नमस्कार। केन्द्रबिन्दु मिडियाले चाहिँ यो सरकारले बजेट मार्फत जुन विद्युतीय सवारी साधनमा कर बढाएको छ त्यस विषयमा हामी चाहिँ एउटा छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाल अटोमोबाइल एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरेर नेपाल विद्युत प्राधिकरणबाट सहायक इन्जिनियर हुनुहुन्छ खगेन्द्र साईज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरेर नेपाल न्यू इन्जिनियर भेहिकल एसोसिएसनका अध्यक्ष हुनुहुन्छ नवराज पौडेलजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरेर हामीले सरकारले चाहिँ गत वर्षमा चाहिँ यो विद्युतीय सवारी साधनलाई एउटा प्रोत्साहन गर्ने हिसाबले चाहिँ वातावरण मैत्री सवारी साधन भनेर यसलाई प्रोत्साहन गरिरहेको सन्दर्भमा अहिलेको बजेटमा चाहिँ यो व्यवसाय नै पुरै कोल्याप्स हुने गरी जुन कर लगाएको छ त्यस विषयमा हामी चाहिँ केन्द्रित रहेर हामी डिस्कसन गर्दैछौँ। हाम्रो आजको डिस्कसनको मुख्य विषय भनेकै यो विद्युतीय सवारी साधनमा चाहिँ कर बढेको छ, अब चाहिँ यो यसको व्यवसायको भविष्य के हुने भन्ने चाहिँ हाम्रो डिस्कसनको विषय हो। यस विषयमा म कुरा राखिदिन हुनका लागि नेपाल न्यू इनर्जी भेहिकल एसोसिएसनका अध्यक्षज्यूलाई अनुरोध गर्छु।
यो व्यवसायको मात्रै नभइकन यो चाहिँ आम नेपालीहरूको मुद्दा पनि हो। नेपाल आत्मनिर्भर हुन गइरहेको अवस्थामा पानीबाट चल्ने जुन पानी नेपालीको लगानी पानीमा भनेको र इलेक्ट्रिकबाट चल्ने साधनहरू र जस्तै इन्डक्सन चुलोहरू लगायतका इक्विपमेन्टहरू पनि थिए र यसमा चाहिँ नेपाली जनता खुसी भएका थिए। यो अवस्थामा चाहिँ जुन सरकारले लिएको नीति अनुसार गएको वर्षको नीति अनुसार चाहिँ धेरै आश्वासनका साथ लगानी भएको थियो। व्यवसायहरूले पनि करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी गरे र केही व्यवसायमा हजारौँको सङ्ख्यामा चाहिँ रोजगार पनि भए र आजको दिनमा हेर्दाखेरि ती व्यवसायको लगानी पूर्ण रूपले डुब्ने र हजारौँको सङ्ख्यामा जुन रोजगारी छ त्यो पूर्ण रूपले गुम्ने अवस्था देखिएको छ।
धन्यवाद यहाँलाई। फेरि हामी कुराकानीमा यहाँलाई जोड्नेछौँ। त्यसै गरेर यस विषयमा चाहिँ यसको भविष्य के हुने, जस्तो अटो मोबाइल एसोसिएसनमा लामो समय काम गरिसक्नु भएको छ हाम्रो नाडा अध्यक्षज्यू, उहाँलाई चाहिँ आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्छु।
सर्वप्रथम त यहाँले यहाँ बोलाउनु भयो, यसको लागि धन्यवाद। र अर्को कुरो, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले यो जब विद्युतीय सवारी साधन अथवा बजेटभन्दा पनि अझ नीति तथा कार्यक्रमबाट नै यसलाई चाहिँ सहुलियत गरिने भन्ने कुराहरू आएको थियो। त्यस पछाडि बजेटबाट पनि सम्बोधन भयो र पहिला अर्थमन्त्रीज्यूले मन्तव्यको क्रममा विद्युतीय सवारी साधन तथा विद्युतीय उपकरणलाई सहुलियत गरिनेछ भन्ने कुरा नै आएको थियो। हामी खुसी पनि भएका थियौँ होइन। अब तर पछि आएर यो अलिकति जुन भन्सार दर कायम भयो त्यसबाट चाहिँ हामी अत्यन्तै दुःखी छौँ। हामीले पत्रकार सम्मेलन गरेर पनि हामीले विरोध गरेका छौँ। तर एउटा यो अचम्मको कुरो चाहिँ के छ भने यो विषयमा जति विवाद भयो त्यति चाहिँ अहिलेसम्म मलाई लाग्छ यो इतिहासमा यस्तो कुरा भएको थिएन होला जस्तो लाग्छ। एउटै सत्ता पक्षकै मान्छे के सांसदज्यूहरूले पनि प्रतिनिधि सभामा कुरा उठाउनु भयो, विपक्षीका माननीयहरूले पनि कुरा उठाउनु भयो र जनताबाट पनि कुरा उठाइयो होइन। सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने सर्वता सबै ठाउँबाट यो कुरा उठेको छ होइन। व्यवसायीले पनि विरोध गरेको छ। यतिसम्म कि जसले विद्युतीय सवारी साधन चढ्दै चढ्दैन या उसले किनेकै छैन या किन्नेवाला पनि छैन उसले पनि विरोध गरेको छ भने जसले बेच्दैन त्यसले पनि विरोध गरेको छ। किन भन्दाखेरि यो चाहिँ वास्तवमा राष्ट्रिय मुद्दा हो, देशको लागि आवश्यक पर्ने नेपालमै उत्पादन भएको विद्युतबाट चल्ने सवारी साधन भएको र एउटा हाम्रो चाहिँ अघि उहाँले भने जस्तै आत्मनिर्भर हुने कुरा होइन। हामीले नाकाबन्दीको बेलामा जुन अप्ठ्यारो महसुस गऱ्यौँ, नाकाबन्दीको बेलामा हामीले 700-800 रुपियाँसम्मको पेट्रोल किनेर जब हाल्यौँ त्यति बेलादेखि मान्छेलाई एउटा के लाग्यो भने मनमा अब विद्युतीय सवारी साधन भयो भने चाहिँ हामी आत्मनिर्भर हुन्छौँ र हाम्रो आत्मसम्मान पनि जोगिन्छ भन्ने खालको एउटा सोचको विकास भयो। सरकारले पनि त्यही सोचको विकास हुँदाहुँदै अलिकति हतारमा उसले केही कम गरेको रहेछ त्यति बेला। अहिले आएर हेर्दा एक्कासी यति धेरै बढाउने गरी नगरेर त्यति बेला कि बढी गरेको भए हुन्थ्यो। त्यति बेला चाहिँ एउटा सहुलियत दिएर विद्युतीय सवारी साधनमा एउटा चाहिँ जनताको मन गइसकेको अवस्था थियो। हुन त अहिले 1100-1200 एउटा यातायातका साधन आएका छन् चार पाङ्ग्रेमा होइन। तर त्यो 1100-1200 भन्दा पनि ठुलो कुरा चाहिँ के भने धेरैजना कर्मचारीको होस् अथवा साना व्यवसायीको होस् सबैको मन चाहिँ अब यो गाडी चाहिँ एउटा किन्नुपर्छ, एउटा खरिद गर्नुपर्छ अथवा घरमा आवश्यक छ भन्ने खालको सोचको विकास भइरहेको बेलामा एक्कासी यो लगाइयो। तर भन्सार दर यसरी हेर्दाखेरि साउथ एसियामा हेर्दा चाहिँ तपाईँको भन्सार दर अलिकति बढी नै छ। युरोपतिर चाहिँ यसको चाहिँ आफ्नै देशमा उत्पादन भएको हुनाले सरकारले पनि यसलाई प्रमोट गरेको छ होइन। अब तर समग्रमा हाम्रो देशको आफ्नो हिसाबले हेर्ने हो भने यो अर्थमन्त्रीज्यूले मलाई यो मिस्टेक भएको हो र यो कुरालाई सुधार गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास भनौँ त्यो लिएको छौँ। मैले पहिला पनि भनेको थिएँ, यति साह्रो बढाउनु चाहिँ यो उचित होइन। बढाएको भए पनि साना सवारी साधनमा कम गरेर ठुला सवारी साधनमा मात्रै बढाएको भए अथवा कम बढाएको भए होइन, एउटा चाहिँ यो सर्वमान्य जस्तो हुन्थ्यो र उहाँले गरेका कुराहरूलाई सबैले मान्थे पनि। तर अब चाहिँ अत्याधिकै विरोध भएको नाताले मलाई यो उहाँले गल्ती गरेको अथवा मिस्टेक भएको भएर यसलाई चाहिँ सुधार गर्नुहुन्छ र यसलाई सच्याउनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सरकारले अब एकैपटक जुन कर बढाएको छ यसले चाहिँ अब सर्वसाधारणले चाहिँ विद्युतीय सवारी चढ्नै नसक्ने अवस्था भएको हो त?
यो प्रतिबन्ध जस्तै नै हो होइन, विद्युतीय सवारी साधनमा प्रतिबन्ध लगाएको सो सरह नै हो। यदि भन्सार तिरेर अहिले त्यो खालको त्यो बेला भइसकेको छैन। हुन त जति नै भन्सार लगाए पनि यो तपाईँको 8-10 वर्ष पछाडि त भारतमा पेट्रोल र डिजलका गाडीहरू उत्पादनै बन्द हुँदैछन् होइन। त्यहाँ उत्पादन बन्द भयो त हामीले यहाँ ल्याउनै पर्छ, बेच्नै पर्छ, बिक्री हुन्छन् पनि होला। तर सबभन्दा यसमा अलिकति चाहिँ अब सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ। सकारात्मकबाट पाटोबाट हेर्दा चाहिँ विद्युतीय सवारी साधन भारतमै धेरै महँगो भएको, धेरै पैसा विदेशी नै हुनाले सरकारले यो गरेको भन्ने कुरा आफूले जवाब दिनुभएको छ अर्थमन्त्रीज्यूले, र यो धनीहरूले चढ्ने सवारी साधनको रूपमा उहाँले व्याख्या गर्नुभएको छ होइन। यो दुइटै कुरालाई मध्यनजर गरेर हेर्ने हो भने चाहिँ नेपालमै यो एसेम्ब्लिङ प्लान्ट ल्याउनका लागि गरिएको हो भने चाहिँ यो एउटा चाहिँ सकारात्मक सोचको हिसाबले हेर्दाखेरि चाहिँ राम्रो कुरा पनि हो। र यहाँ सरकारले लगानी गरेर अथवा मध्यस्थता बसेर या व्यवसायलाई सहुलियत गरेर यहीँ एसेम्ब्लिङ प्लान्ट लगाएर यही वर्षदेखि उत्पादन गर्न सकियो भने चाहिँ यसबाट केही हामीलाई फाइदा पनि होला, बेनिफिट पनि होला होइन। अब तर सरकारले त्यो गर्नु पर्यो। आखिर उद्योगहरूलाई सहजीकरण त गरेको छैन कहिल्यै पनि होइन, खासै त्यो गरेको देखिँदैन होइन। विद्युतको छुट दिने कुराहरूमा पनि उद्योगहरूलाई त्यस्तो धेरै छुट दिएको पनि अवस्था छैन, सहुलियत दिएको पनि अवस्था छैन होइन। अरू नै उद्योगहरूलाई पनि न जग्गाको उपलब्ध गराउने कुरामा सहयोग गरेको छ होइन, न तपाईँले लगानीको कुरामा सहज गरेको छ, न विद्युतीय सवारी साधन नगरेर अरू सवारी साधन या कुनै पनि सवारी साधन खरिद गर्नका लागि न लोनमा अथवा ऋणमा सहुलियत गरेको छ। कुनै पनि कुरामा सहुलियत नगरेको कारणले चाहिँ मलाई के लाग्छ भने यो सरकारको नीति नै अहिले गरिहाल्नुपर्ने बेला भएको थिएन होइन, यति भन्सार लगाइहाल्नुपर्ने बेला भएको थिएन, या विद्युतीय सवारी साधनलाई प्रतिबन्धको रूपमा यो चाहिँ दर कायम गरिएको छ। यो गर्नु भनेको चाहिँ प्रतिबन्ध लगाउनु सोसर नै हो जस्तो मलाई लाग्छ।
अब यो व्यवसाय के हुन्छ सर? ठ्याक्कै जस्तो लगानी यस क्षेत्रमा त अरबौँ लगानी भएको छ, यो लगानी साँच्चीकै डुब्ने अवस्था हो कि अथवा यो व्यवसाय साँच्चै कोल्याप्सै हुने अवस्था हो कि के हो यो?
होइन, त्यसमा चाहिँ यसरी हेर्नुपर्छ। त्यसरी अब कस्तो हुन्छ भने सबै विद्युतीय सवारी साधन जसले उत्पादन गरेका छन् तिनै कम्पनी उद्योगहरूले नै अरू पेट्रोल डिजलका गाडी पनि उत्पादन गरिरहेका छन्। र अहिले भारतमा 2030 भने पनि अहिले उत्पादन हुन नसकेर, दिन नसकेर विद्युतीय सवारी साधनहरूको जति डिमान्ड छ त्यति पुर्याउन नसकेको अवस्था हो र नेपालमा पनि त्यही अवस्था थियो। तर त्यस्तो भन्दा पनि व्यवसाय नै बन्द हुने त अब केही विद्युतीय सवारी साधनको मात्रै कारोबार गर्नेहरूको त अब त्यो बन्द नै हुन्छ होइन। तर बहुमत व्यवसायीहरूको चाहिँ दुइटै कारोबार भएको नाताले र पेट्रोल डिजलकै गाडीहरू चाहिँ बढी आउने भएको नाताले, बढी बिक्री हुने नाताले अहिले त हामी जम्मा जम्मी झन्डै 5 देखि 10% रेन्जमा मात्रै हामी पुगेका थियौँ विद्युतीय सवारी साधन होइन। चार पाङ्ग्रे को आयातको हिसाब गर्दाखेरि, अरू सबै त हिसाब नगरौँ, त्यसमा हेर्दाखेरि हामी 5 देखि 10% रेन्जमा हामी जाँदै थियौँ होइन। 5बाट क्रस भएको 10 नपुगेको अवस्थामा थियौँ भने अब अहिले चाहिँ त्यो बन्द भइसकेपछि मलाई के लाग्छ भने यो सम्हालिनलाई केही वर्ष त लाग्छ होइन, बिस्तारै आदत पनि हुनु पऱ्यो। र हामीसँग पेट्रोल डिजलको अभाव भयो, नाकाबन्दी भयो, फेरि फेरि हामी त नेपालीहरू छिटो बिर्सिन्छौँ होइन, छिटो बिर्सिन्छौँ, बिर्सिसकेपछि फेरि हामी नयाँ बाटोतिर लाग्छौँ। तर मलाई अहिले लाग्दैन कि व्यवसायमा त्यस्तो ठुलो कमी हुन्छ। विद्युतीय सवारी साधन चाहिँ आउँदैन, तर पेट्रोल डिजलका गाडीहरू हुन्छन्, उहाँहरूसँग त्यो छन्। तर कुनै कुनै व्यवसायीहरूको मात्रै विद्युतीय सवारी साधनको मात्रै कारोबार भएको नाताले चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यहाँ चाहिँ अब किनभने अब विद्युतीय सवारी साधन नबिकेपछि हेर्नुहोस् लगानी कहाँ कहाँ भएको छ त, चार्जिङ स्टेसनहरू बनाएका छन् होइन, आफै कम्पनीले सरकारले नबनाएको कारणले आफै लगानी गरेर बनाएका छन्, ठाउँ ठाउँमा चाहिँ लगानी भएको छ होइन। अब चाहिँ घर घरमा चाहिँ सबैले आफ्नो लगानी गरिसकेका छन्। अब सबै कुरा तयारी गरेर व्यवसायीहरूले यत्रो चाहिँ सरकारले दिएको चाहिँ कारणले आँट गरेका भनौँ न, त्यो गरेपछि एक्कासी यो फिर्ता हुँदाखेरि चाहिँ व्यवसायीहरूले चाहिँ त्यो नाफा नोक्सान भन्दा पनि रिस हुन्छ नि, एउटा यत्रो मेहनत गऱ्यौँ हामीले अनि व्यवसायमा किन लगानी गर्ने होइन, उद्योगमा किन लगानी गर्ने, यत्रो हामी चाहिँ गर्छौँ अनि लास्टमा एउटा नीति परिवर्तन हुन्छ, स्वाट्टै त्यसको चाहिँ मनोबल गिर्छ। व्यवसायीहरूको अहिलेसम्म भएको कारणै त्यही हो।
जहाँ पनि मनोबल गिराउने कार्यक्रम हुन्छ, मनोबल गिराउने नीति हुन्छ। एउटा बजेट आउँदाखेरि सबै डराएर बस्नुपर्ने अवस्था आउँछ। अनि कुनै चिजमा घट्यो भने पनि व्यवसायीले गलत गरेर घटाइयो भन्ने आरोप लाग्ने, बढ्यो भने पनि व्यवसायीले धेरै ल्याएर यहाँ चाहिँ मिलेर गरे भन्ने आरोप लाग्ने, होइन? यी सबै आरोपहरूको खण्डन गर्दै म चाहिँ के भन्छु भने यो जे भएको छ त्यो ठिक भएको छैन, होइन? हुनु हुँदैन थियो र भए पनि बिस्तारै यसको वृद्धि जानु पर्थ्यो र यी सबै कुरा जे भए पनि अब निर्णय भइसकेको छ, त्यसलाई सुधार गर्नुपर्छ। सुधार गर्न सकिँदैन भने पनि लगानी मैत्री नीति ल्याएर त्यसलाई फेरि सहजीकरण गर्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अन्य देशहरूले पनि 55देखि 100% हाराहारीमा बढाएको रेकर्ड छ, अनि नेपालमा यति बढाउँदाखेरि चाहिँ समस्या कहाँनिर आयो त?
समस्या कहाँबाट आयो भने पहिला तपाईँले आधा रेटमा किनिराखेको चिजलाई एकैचोटि 100% पुर्याउनु भनेको चाहिँ यो चाहिँ गलत देखिन्छ, होइन? किनभने कुनै पनि व्यक्तिले पहिला 10% भन्सारमा ल्याएको चिजलाई अहिले 80% भन्सार भनेको त यो त तपाईँको सानो कुरा त होइन। त्यसले गर्दाखेरि चाहिँ यो धेरै परिवर्तन, एउटा मूल्य नै दुई गुणा हुने गरी, होइन, पहिला पाएको मूल्यको ठ्याक्कै दुई गुणा हुने गरी मूल्य हुने हुनाले चाहिँ यो अहिले तुरुन्तै चाहिँ यो प्रतिबन्धको जस्तो कुरा आउँछ, होइन? यो कसैले किन्न सक्ने अथवा किन्ने त्यो आँटै गर्दैन जस्तो मलाई लाग्छ। अब यसको लागि केही वर्ष प्रयास गर्नुपर्छ अथवा कुनै सरकारले अब सहजीकरण गर्यो भने, होइन, अथवा चाहिँ 1% डाउन पेमेन्टमा चाहिँ विद्युतीय सवारी साधनहरूलाई दिने, होइन, अथवा अरू सवारी साधनहरूलाई पनि केही घटाउनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। 50% गरेको कारणले समग्र हाम्रो अटोमोबाइल व्यवसाय नै घट्दो क्रममा गइराखेको छ। किन भन्दाखेरि सरकारले सहजीकरण गरिदिएन। उद्योग व्यवसायलाई चाहिने अथवा एक व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँ जानका लागि प्रयोग गरिने सवारी साधन खरिद गर्नका लागि कम्तीमा डाउन पेमेन्ट गरेर, होइन, थोरै पैसा डाउन पेमेन्ट गरेर पनि प्रयोग गर्न सक्ने, होइन, कर्मचारीले पनि एउटा दुई पाङ्ग्रे मोटरसाइकल खरिद गर्न सकोस्, होइन, एउटा कोही अलिकति सक्षम छ भने उसले चार पाङ्ग्रे सवारी साधन खरिद गर्न सकोस्, त्यो खालको अवस्था सिर्जना गरिदियोस् भन्ने चाहना हो, होइन। अब अहिले भन्सार घटेन भने सरकारले 1%मा मौद्रिक नीतिबाट विद्युतीय सवारी साधनलाई लगानी गर्ने खालको एउटा वातावरण ल्यायो भने त्यसले केही राहत दिएर केही वृद्धि चाहिँ पक्कै पनि हुन्छ त्यो कारणले पनि, होइन। अब अर्को नेपालमै उत्पादन गरेर सस्तो गरियो भने त्यो पनि राम्रो हुन्छ। अब यी दुइटै कुरा हुने टाइम जुन हो त्यति बेलासम्मलाई चाहिँ भन्सार दरलाई अलिकति घटाएर लानुपर्छ जस्तो मलाई लाग्छ।
अर्थमन्त्रीज्यूले त ठुला खालका सवारीलाई मात्रै हामीले कर बढाएको, सानालाई समस्या छैन, सर्वसाधारणलाई समस्या छैन भनेर स्पष्टीकरण दिइसक्नु भएको छ नि त।
होइन, उहाँले भन्नुभएको कुरा केही हदसम्म जायज पनि छ, होइन, त्यो म त हुँदै होइन म भन्दिनँ। किनभने सवारी साधनहरू मान्छेले पैसा कमाउने मान्छेले त तुरुन्तै किन्दैन नि त, त्यो बजारमा आउनु पऱ्यो, सफल हुनु पऱ्यो, त्यसले फाइदा दिनु पऱ्यो अनि किन्ने हो। थोरै पैसा भएको मान्छेले भ्याट्टै नयाँ कुरामा गरेर त पैसा हाल्नु भएन। त्यसले त आफ्नो आफ्नो व्यवसाय कसैले व्यवसाय गर्यो भनेर पैसा मध्यमवर्गीयले के गर्छ भने त्यसलाई बुझ्छ, हेर्छ, चल्छ कि चल्दैन, स्पेयर पार्ट्स उपलब्ध हुन्छ कि हुँदैन, ब्याट्री राम्रो चल्छ कि चल्दैन, त्यो कुरा भइसकेपछि खरिद गर्ने हो। तर यो वर्षदेखि चाहिँ कर्मचारीदेखि लिएर मध्यमवर्गीयदेखि लिएर साना व्यवसायीदेखि लिएर हरेक मान्छेले, हरेक व्यक्तिले, समाजका हरेक तब्का भन्छु म, हरेक तब्काका मान्छेले विद्युतीय सवारी साधन खरिद गर्ने भन्ने खालको एउटा सोचको विकास चाहिँ भइसकेको थियो र त्यो सोचलाई अगाडि बढाउने क्रममा झ्याप ब्रेक लागेको अवस्था हो। किनभने अहिले धेरै ठाउँबाट फोन पनि आएको छ, होइन, हामीले नाडाबाट पनि हामीले धेरै कुरा राखेका छौँ, सबैहरूको यो के भएको यस्तो यस्तो नहुनु पर्ने भन्ने कुरा आएको छ। तर अब सरकारले गरेको कुरालाई हामी व्यवसायीले के गर्न सक्छौँ? हामी त विरोध गर्न सक्छौँ, सुझाव दिन सक्छौँ, होइन, राम्रो यसरी गर्नुभयो भने विकास हुनसक्छ तपाईँको, होइन, व्यवसायको प्रवर्धन हुनसक्छ भन्न सक्छौँ। तर सरकारले ल्याइसकेपछि त्यो ठिक होइन भनेर त भन्न सक्दैनौँ। हामी त नाफा गर्ने हो, सरकारले जतिसुकै कर लगाए पनि त्यसमा थपेर व्यापार गर्ने हो, हाम्रो कर्तव्य त त्यो हो। हामी आफ्नो कर्तव्यमा चुक्दैनौँ, हामी आफ्नो काम गर्छौँ। तर सरकारले राम्रो गरिदिएको भए यसको विकास राम्रो हुन्थ्यो, होइन, प्रवर्धन राम्रो हुन्थ्यो, देशको ऊर्जा प्रयोग हुन्थ्यो, होइन, सबैले चढ्न पाउँथे। पेट्रोल डिजेल आएन भने पनि हामीले नाकाबन्दीमा पनि भारततर्फ हेर्नु पर्दैन थियो, होइन, हामी आफ्नो हिसाबले अगाडि बढ्न सक्थ्यौँ भन्ने चाहिँ हामीले कुरा राखेका छौँ र त्यही कुरा हामीले मन्त्री के अरे अर्थ मन्त्रालय पनि पठाएका छौँ, सुझाव पनि पठाएका छौँ। अब हेरौँ, अझै पनि आशा र विश्वास चाहिँ बाँकी नै छ।
यहाँलाई एकपटक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो सरकारले चाहिँ गत वर्षको बजेटमा पनि नेपाल विद्युत प्राधिकरणसँगको सहयोगमा चाहिँ चार्जिङ स्टेसनहरू बनाउने भन्ने कुराहरू पनि गरिरहेको थियो। यसै विषयमा म खगेन्द्र शाहीज्यूलाई आफ्नो राय राखिदिन अनुरोध गर्छु।
धन्यवाद। आजको यो विषयमा खास गरी यो विद्युतीय गाडी व्यवसायसँग सम्बन्धितमा मलाई पनि यहाँ निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। मैले नेपाल विद्युत प्राधिकरणको एउटा कर्मचारीको नाताले मैले यो व्यवसायलाई फाइदा घाटा भन्दा पनि नेपाल विद्युत प्राधिकरणले लामो समयदेखिको लोड सेडिङलाई अन्त गरिसकेपछि नेपालमा अर्थतन्त्र बुम भएको थियो। संसारको सब आर्थिक वृद्धि दर टप 3को हाराहारीमा चाहिँ आएको थियो। यसको कारण के हो भन्दाखेरि विद्युतको खपत हामीले गऱ्यौँ भने देशको अर्थतन्त्रमा कति असर पर्न सक्छ, कति पोजिटिभ असर पर्छ भन्ने चाहिँ एउटा तथ्य हाम्रो अगाडि देखिएको छ। र नेपालमा उत्पादन हुने चिज केही छ भने, अहिले नेपालमा उत्पादन हुने आत्मनिर्भर हुन सक्ने केही स्वदेशको उत्पादन केही छ भने त्यो भनेको विद्युत नै हो, जलविद्युत नै हो। जलविद्युतको खपत गर्दाखेरि अहिले हामीले एक युनिट बराबर 10 रुपियाँ लगभग छ एभरेजमा। त्यसको एउटा USAID भन्ने संस्थाले अध्ययन गरेको छ, त्यसको 84 रुपियाँ त्यसको इकोनोमिक इम्प्याक्ट पर्छ अरे, राज्यको लागि 84 रुपियाँ हुन जान्छ अरे। अनि हामीले अब नेपालमा विद्युत उत्पादन गरेर यहीँ खपत गऱ्यौँ भने देशको अर्थतन्त्रमा ठुलो चाहिँ कन्ट्रिब्युसन हुनसक्छ। अहिले मात्रै अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि 2 खर्ब 20 अरबभन्दा बढी डिजेल, पेट्रोल र ग्यासमा नेपालबाट पैसा बाहिरिएको छ। यसको लागि एकातिर एउटा यो खालको सिनारियो छ भने अर्कोतिर नेपाल विद्युत प्राधिकरणले हाम्रो जुन ग्रिडमा आउने अहिले 1300 मेगावाट हाराहारीमा चाहिँ हाम्रो ग्रिडमा छ एभाइलेबल र थप 1300 मेगावाट चाहिँ यो वर्षमा जोडिँदै थियो। तर हाम्रो डिमान्डको त्यसको जुन खपत हुन्छ, विद्युतको खपत लगातार 3-4 वर्षदेखि लगभग 1200को हाराहारीमा, 12,000-1200को हाराहारीमा अड्किरहेको छ। भने हाम्रो खपत बढाउने ठाउँ कहाँ त? अब हामीले महँगोमा विद्युत किनिरहेका छौँ। फेरि हाम्रो जुन प्राइभेट आइपिपी भन्छ, आइपिपीहरूसँग महँगोमा विद्युत खरिद गरिरहेका छौँ भने हामीले भारतलाई बेच्नु पर्दाखेरि सस्तोमा बेच्नुपर्ने हुन्छ र त्यो विद्युत बेचेर देश कुनै पनि देश धनी हुँदैन, विद्युतलाई खपत गरेर देश धनी हुने हो। त्यसको लागि हाम्रो अब आउने 1200 मेगावाट थपिन्छ, जुन 1200-1300 मेगावाट थपिँदैछ यो वर्षभित्रमा, त्यो थपियो भने 2000-2200 मेगावाट चाहिँ हामीले कहाँ खपत गर्ने त? हामीले एउटा प्रक्षेपण गरेका थियौँ विद्युतीय भेहिकल र बाँकी ठाउँमा इलेक्ट्रिफिकेसन, लगभग अहिले 70 ठाउँमा देशभरि इलेक्ट्रिफिकेसन भइसकेको छ। नेसनल ग्रिड नपुगेको 30 ठाउँमा चाहिँ 30% क्षेत्रमा विद्युतीकरण गर्ने, त्यसपछि इन्डक्सन चुलोलाई प्रमोट गर्ने र इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नुपर्छ भन्ने नेपाल विद्युत प्राधिकरणको त्यो खालको चाहिँ तयारी थियो। अहिले एकाएक सरकारले चाहिँ यो विद्युतीय सवारी साधनमाथि कर लाउँदाखेरि उहाँहरू निराश हुनुहुन्छ। नेपालमा विद्युतको गाडीहरू यदि प्रमोट हुन सकेनन् भने हाम्रो विद्युत खेर जाने अवस्था छ। यो चाहिँ दुःखद कुरा हो। यसमा
हिजो अर्थमन्त्रीज्यूले भन्नुभएको थियो नि त, के अरे इलेक्ट्रिक भेहिकल चलाउँदैमा विद्युत खपत बढ्ने होइन भनेर, यो भनाइलाई चाहिँ कसो कुन रूपमा लिनुभएको छ?
एउटा हामी इन्जिनियरहरूले एउटा डाटा क्यालकुलेसन गरेका थियौँ प्राधिकरणको। अब 2021 सम्ममा नेपालमा 3200 गिगावाट our energy खेर जाने स्थिति छ, 3200 गिगावाट our. अहिले हामीले 9200 गिगावाट our energy जति खपत गरिरहेका छौँ वार्षिक। भने त्यो 3200 गिगावाट our इनर्जीलाई हामीले डिभाइड गरेका थियौँ इलेक्ट्रिफिकेसनमा, इन्डक्सन चुलोमा र इलेक्ट्रिक भेहिकलमा। अहिलेको जुन ढङ्गले विद्युतको यो विद्युतीय कारहरू बढिरहेको छ, यही कार आधारमा मात्रै बढ्ने हो भने पनि हाम्रो लगभग 1000 गिगावाट our energy चाहिँ विद्युतीय गाडीहरूले, भेहिकलहरूले चाहिँ कन्जम्सन गर्छ। त्यस कारणले एकदमै ठुलो, लगभग त्यो भनेको 900-800 मेगावाट विद्युत खपत गर्न सक्छ। अर्थमन्त्रीले कसरी भन्नुभयो त्यो बुझेर भन्नुभयो या बुझेर भन्नु भएन, नेपाल विद्युत प्राधिकरणसँग सोध्नुभयो भने हामी भन्छौँ विद्युतीय गाडीहरूले 1000 मेगावाट जति खपत गर्न सक्छ।
त्यो चाहिँ वार्षिक रूपमा।
2021 भित्रमा चाहिँ त्यति मेगावाट हामी चाहिँ खपत गर्न सक्छौँ। अनि अर्को यहाँ अर्को एउटा मैले तथ्य पनि राखौँ, विद्युतीय गाडीको कस्तो चाहिँ एउटा राम्रो पक्ष छ भने हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि साँझको बेला हामीलाई लोड म्यानेजमेन्ट गर्न गाह्रो हो, किनभने त्यति बेला किचन सबैले चाहिँ अब इन्डक्सन चुलो बाल्दाखेरि पनि साँझै बाल्ने हो, 7:30देखि 9 बत्ती त्यति बेलै बल्छ, अफिसबाट पनि मान्छेहरू त्यति बेलै घरमा आउने हो। रातिको बेला सबैतिर बत्ती पनि निप्छ, रातिको भनेको अफ लोड भन्छ त्यसलाई, त्यो राति चाहिँ विद्युत खेर जाने सम्भावना बढी हुन्छ। तर इलेक्ट्रिक भेहिकलको एउटा यति राम्रो फाइदा के छ भने रातिको खेर जाने विद्युतलाई त्यसले कन्जम्सन गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो विद्युतलाई म्यानेजमेन्ट गर्नको लागि साँझको बेला एकदम पिकमा जाने, राति तल आउने हाम्रो मार्केट डिमान्ड हुने, अनि बिहान फेरि माथि जाने हुन्छ नि, त्यो यसमा ग्याप रहन्छ। त्यो ग्याप फिल गर्नको लागि पनि हाम्रो विद्युतीय गाडीहरूले ठुलो चाहिँ योगदान दिन्छ। त्यसले एकदमै खेर जाने विद्युतलाई उपयोग गर्छ। इलेक्ट्रिक भेहिकल भनेको त विद्युत कन्जम्सनको लागि असाध्यै राम्रो एउटा माध्यम हो।
अब जस्तो सरकारले यो कर बढाउने निर्णय गरिसकेपछि जुन व्यवसायमा एउटा भनौँ न एउटा नेगेटिभ इम्प्याक्ट पार्यो, अब यसको समाधानको लागि हामी के गर्न सकिएला? जस्तो यो अब यो कोल्याप्सै हुने स्थिति भयो, अब सरकारले हेरफेर गरेन भने चाहिँ गाडीहरू आयात गर्न समस्या होला के होला होइन, यसको समाधान के हो यस विषयमा छलफल गरौँ।
म भनौँ, अब समाधानको विषय भन्ने कुरा त व्यवसाय हो, समाधानको विषय भन्ने कुरा चाहिँ हुँदैन होइन। सरकारले यो चाहिँ राय दियो, सरकारले गर्दैन, हामीले त फिर्ता हुनुपर्छ भनेर भनेका छौँ। फिर्ता गर्नु नै यसको समाधान हो। यसको चाहिँ भन्सार कम, यसलाई अलिकति क्याटेगोरी गरेर साना सवारी साधनलाई अलिक कम होइन, अलिक ठुला सवारी साधनलाई बढी गरेर गरिदियो भने चाहिँ त्यो सबैतिरबाट प्रशंसा नै हुन्छ यसको होइन। अब गर्दै गरेन सरकारले भने मैले अघि नै भनिसकेको छु यो कुरा, मौद्रिक नीतिबाट अलि लगानीमा सहजीकरण गरेर यसलाई बचाउँदै अब थोरै थोरै भए पनि टुक्रो टुक्रो हिँड्ने गरी यसलाई अगाडि बढाउनुपर्छ। अब सरकारले गरेका कुरालाई अब हामीले नारा जुलुस गरेर आन्दोलन गरेर यो फर्काउनुपर्छ भन्ने कुरामा त हामी छैनौँ होइन। अब त्यो गर्न सक्दा पनि सकिँदैन हामीले, तर व्यवसाय बचाउने हो र समग्र व्यवसायको लगानीप्रतिको उत्साह होइन, विश्वासलाई एउटा चाहिँ जीवितै राख्ने हो भने चाहिँ यसलाई अलिकति सरकारले फिर्ता गरेर अथवा यसलाई सच्याएर होइन, पुरै फिर्ता गर्नु म भन्दिनँ, तर सच्याएर अगाडि बढ्नु चाहिँ उपयुक्त बाटो हो जस्तो लाग्छ मलाई।
सर।
अब यो समाधान त फिर्ता गर्नु नै पर्ने देखिन्छ। जसरी आज आम नेपाली जति 3 करोड नेपालीले यसको विरुद्धमा यति धेरै भनौँ यसको विषयमा आलोचना आइरहेको अवस्थामा सरकारले एकतर्फीबाट चाहिँ जनतालाई दमन गरेको अवस्था देखिन्छ। भर्खरै मात्र हिजोको संसदमा अर्थमन्त्रीज्यूले जुन बोल्नुभयो, विद्युतीय गाडीबाट एकदमै नगण्य रूपमा चाहिँ विद्युत खपत हुन्छ। तर आजै आँकडा हेरौँ, गएको केही वर्ष 3 वर्ष 4 वर्षको भित्री केही विद्युतीय साधनहरू 3 पाङ्ग्रे, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, यो आँकडामा हेर्दाखेरि करिब तपाईँको अहिले 2 अरबको विद्युत खपत हुन्छ अहिले भइरहेको छ। र अबको 2025 सम्ममा हेर्दाखेरि भर्खरै खरेल सरले भने जस्तै तपाईँको 25 अरब बराबरको चाहिँ 2025 सम्ममा विद्युतीय साधनको चाहिँ ले खपत गर्छ विद्युत। भने पछाडिपट्टि यसले व्यापार घाटादेखि लिएर हरेक कुरालाई चाहिँ सघाउन मद्दत गरेको देखिन्छ। र यो जुन संसार चाहिँ वातावरण मैत्री साधन चलाउँ भनेर भनिराखिएको छ र विश्वमा चाहिँ यो अहिले पोल्युसन जुन लगभग पेट्रोलियम पदार्थको कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष करोडौँ मान्छेहरू चाहिँ यसबाट चाहिँ शिकार भइरहेका छन्। त्यस्तै गरेर विश्व यो WHO चाहिँ आँकडा अनुसार लगभग वर्षेनी 37,000 नेपालीको ज्यान गइरहेको छ, जसमा मध्ये चाहिँ बालबालिका बढी छन्। र यति महामारी हुँदाखेरि पनि र विश्वको तेस्रो नम्बरमा पोल्युटेड सहर काठमाडौँ भनिन्छ र 2027 सम्ममा काठमाडौँलाई पूर्ण रूपले चाहिँ इलेक्ट्रिकमय बनाउने भनिएको थियो। 2030मा पूर्ण रूपले नेपालमा इलेक्ट्रिक मात्रै भेहिकल चल्छ भन्ने कुरो थियो र त्यसलाई पूर्ण रूपले चाहिँ आफ्नो नीति अनुरूप जुन उल्टो हिँडेको सरकारले उल्टो तर्फ लागेको छ, यो चाहिँ पूर्ण रूपले चाहिँ घोर भर्सना गर्न चाहन्छौँ हामी चाहिँ। र सँगै अब अहिले हामी जुन किसिममा जति इलेक्ट्रिक भेहिकल नेपालमा भित्रिए, 1000-1100 भित्रिए, जो ओनर हुनुहुन्छ उहाँको सेक्युरिटी कसले दिने, उहाँहरूको भोलिका ती सबै सोरुमहरू बन्द हुन्छन्, जो इम्पोर्टरहरू अब ल्याउनै सक्दैनन् भने पछाडिपट्टि उहाँहरूको लगानी पनि असुरक्षित भएको देखिन्छ। अब स्वस्फूर्त रूपमा हिजो पनि नाराको लागि भनौँ न एउटा खबरदारीको लागि चाहिँ आन्दोलनमा उत्रिसक्नु भएको थियो, यस्तो अवस्थामा पनि हुँदाहुँदै पनि। र सरकारले एकतर्फी निर्णय गर्दाखेरि जनताको जुन भावना नबुझेको चाहिँ यहाँबाट देखिन आउँछ। र जुन किसिमको यो वर्ल्डमा एउटा रिभोल्युसन ल्याउनको लागि नेपाल एउटा यस्तो देश हो, नेपाल यसरी परिचित हुन सक्थ्यो र यो टेक्नोलोजी चाहिँ विद्युतीय गाडी भनेको नयाँ टेक्नोलोजी हो। भर्खरै अब अहिले 8-10 वर्ष भयो जुन किसिमको अलिकति परिवर्तन भएको, चाइनामा लगभग यसको चाहिँ डिपेन्ड्स लगभग 80% भन्दा बढी छ इलेक्ट्रिक भेहिकलको।
जस्तो एउटा कुरा चाहिँ अहिले अब एभरेजमा 80% जति छ भन्ने कुरा आएको छ मार्केटमा बढायो होइन। मध्यमार्गी बाटो अप्नाउनु पऱ्यो भने चाहिँ कति जति बढायो भने चाहिँ ठिक होला भन्ने के सोच्नु भएको छ?
हजुरले राम्रो क्वेसन गर्नुभयो। खास मध्यमार्गी बाटो हिँड्नु यसमा यो टेक्नोलोजी महँगो भएको कारणले गर्दाखेरि जो नेपालीहरूले सस्तोमा गाडी किन्न सकुन् भन्ने चाहिँ आश नेपालीहरूलाई थियो र सरकारले पनि त्यसलाई चाहिँ पूर्ण रूपले फिर्ता लिनु त राम्रो थियो। र जसरी पेट्रोल फेसिल फ्युलको तुलनामा यो 1.5 गुणाभन्दा बढी महँगो टेक्नोलोजी हो। अब यो टेक्नोलोजीको कारणले गर्दाखेरि आज चाहिँ सरकारले दिएको जुन गएको गत सालका चाहिँ सुविधाहरू थिए, त्यो कारणले गर्दाखेरि जनताले सस्तोमा गाडी चलाउन पाइरहेका थिए। 20 लाखदेखि 50-60 लाखका गाडीहरू नर्मल्ली चाहिँ त्यसलाई विलासिताका गाडी भनिँदैन, जसरी चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ विलासिताका गाडी भनेर चाहिँ भनिराख्नु भएको छ। र दुई चारवटा गाडी जस्तै औडी, जागुवार जस्ता ब्रान्डले दुई चारवटा गाडी मात्रै आएका छन्, तिनलाई बरु रोक्न सकियो, त्यस्ता महँगा गाडीलाई रोक्न सकियो। 40-50 लाखका 20 लाखका गाडीलाई रोक्नु भनेको चाहिँ त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ विलासिता गाडी होइन, अत्यावश्यक गाडी हो। त्यसमा त्यो गाडी चढ्ने मात्रै पनि होइनन्, सामान ढुवानी गर्ने पनि हुन्छन्। यसमा एग्रिकल्चरमा प्रयोग हुने विभिन्न भ्यानदेखि लिएर तपाईँका चार पाङ्ग्रे चाहिँ अरू ट्रान्सपोर्टमा युज हुने चाहिँ अरू जिपहरू पनि छन्। यसमा चाहिँ जुन अहिले चाहिँ जुन यो कोभिड-19 को सोसियल डिस्टेन्सिङमा रहनको लागि सस्ता गाडी पनि भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सहजीकरण हुन सक्थ्यो। त्यसै गरेर चाहिँ फोसिल फ्युलबाट चल्ने गाडीको कारणले गर्दाखेरि पोल्युसन बढी भएको कारणले गर्दाखेरि यो भाइरस चाहिँ त्यो जहाँ पोल्युसन हुन्छ त्यहाँ बढी ट्रान्सफर मानौँ यो चाहिँ बढी सङ्क्रमण हुने चान्सेस बढी भएको देखिन्छ। यी कुराहरू, यी यावत कुराको कारणले गर्दाखेरि विद्युतीय गाडी यतिखेर अझ आवश्यकता, बढी आवश्यकता भएको देखिन्छ। स्वास्थ्यको लागि हेर्दाखेरि पनि, वातावरणको लागि हेर्दाखेरि पनि। अब काठमाडौँ सहरबाट सगरमाथा देखिन थाल्यो भनेपछि अब फेरि पनि सरकारले चाहिँ तपाईँहरू यस्तो स्वस्थ वातावरणमा होइन कि कालैमा जानुहोस्, धुवाँ फाल्नेमा जानुहोस्। अब त्यो होइन कि इन्डियामा चाहिँ युरो 3, युरो 4, अब युरो 6 त्यहाँ लागु हुन थालिसकेको छ। अब ती अब जति स्टक छन्, अब ती स्टक चाहिँ नेपालमा एउटा आएर चाहिँ पेट्रोल गाडीले चाहिँ पेट्रोल उडाएर यो डम्पिङ साइट बनाइयोस्। यहाँका जनताहरूलाई मतलब छैन, जनताहरू जस्तो सुकै हुन्, तर यिनीहरूको स्वास्थ्यमा जस्तो सुकै प्रतिकूल असर परोस्, यसलाई चाहिँ जबरजस्ती लादिएको अवस्था देखिन्छ। अहिले जुन नीतिगत रूपमा जुन मध्यममार्गी भन्नुभयो त्यो चाहिँ पूर्ण रूपले चाहिँ हामीले मध्यममार्गीको कुरा भएन कि पूर्ण रूपले चाहिँ यो अहिले लगाइएको 5 गुणा कर हो, 80% मात्रै होइन, यहाँ 80% चाहिँ जुन भन्सार बढाइएको छ, त्यसै गरेर अन्तःशुल्क पनि बढाइएको छ यहाँ।
यही प्रश्नमा मैले भन्दाखेरि उहाँले भनि नै सक्नुभयो सबै कुरा। वास्तवमा भन्यो भने बिचमा मध्यमार्गी बाटो के हुनसक्छ भन्ने कुरामा चाहिँ सल्लाह गरौँ, सोचौँ भन्ने शब्द बोलेको हुनाले अर्थमन्त्रीज्यूले अलिकति बोल्दाखेरि अब के छ त छलफल गरौँ न त, कति गाह्रो छ भन्ने कुरा गरेकोले मलाई केही कम हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ देखिएको छ होइन।
कतिसम्म भइदियो
अब होइन, अब हामीले त उहाँले भनिहाल्नुभयो व्यवसायीले त सबै नै फिर्ता हुनुपर्छ भन्ने हो, उपभोक्ताले सस्तो पाउनुपर्छ भन्ने हो, तर भारतमै महँगो अथवा विदेशमा नै महँगो भएको कारणले यहाँ चाहिँ 50% त सरकारले छुट दिएको छ। जस्तै 80% लाग्ने हो भन्सार त्यसमा 50% विद्युतीय सवारी साधनमा छुट दिने भनेको छ र अन्तःशुल्क पुरै लगाएको छ होइन। तर मेरो विचारमा चाहिँ यो डबलसम्म गरेको भए केही फरक पर्दैन थियो जस्तो लाग्छ। 10% जुन भन्सार लगाएको थियो त्यसलाई 20% गरेर अथवा अन्तःशुल्कलाई पनि केही कम गरेर 50% अन्तःशुल्कमा छुट दिएर यसलाई 10लाई 20 मात्रै गरेको भएदेखि सरकारले पनि राजस्व पनि पाउँथ्यो। बिस्तारै हरेक बजेटहरूमा 10-10% बढाउँदै लगेको भए खासै फरक पनि पर्दैन थियो होइन। तर अब अहिले त हामी के भन्छौँ भने लगाइराखेको कुरालाई किन बढाउनु पर्यो? हाम्रो त व्यवसायहरूको त माग अथवा उपभोक्ताको माग त के हुन्छ भने तपाईँ भएको पनि बरु घटाउनुहोस्, लागिरहेको पनि घटाउनुहोस् भन्ने हो नि त। सरकारसँग भनेको त सरकार भनेको त बाबुआमा हो नि त होइन। हरेक व्यवसायीले यातायातका साधन चढ्न पाउनुपर्छ, हरेक कर्मचारीले यातायातका साधन चढ्न पाउनुपर्छ। एउटा यहाँ अहिले सार्वजनिक सवारी साधन छैन, अहिले एउटा व्यक्तिगत सवारी साधन नहुने भने हामी एक ठाउँबाट अर्को ठाउँमा जाने कल्पना पनि गर्न सक्दैनौँ होइन। कल्पनै गर्न नसक्ने कुरा भनेको त यो त अति जरुरी सामानमा पर्छ होइन। एउटा बिरामी भयो भने हस्पिटल जानको लागि एउटा घरमा सवारी साधन छैन भने अहिले उपाय नै छैन। यस्तो बेलामा पनि सरकारले सोच्नुपर्ने के हो भने यो चाहिँ हाम्रो कर्तव्य हो, नागरिकले, हरेक नागरिकले एउटा सवारी साधन उसले घरमा राख्न सकोस् भन्ने सोच पुर्याउनु भने त अहिले त हामी त 1%ले पनि चढ्न पाएको छैनौँ। 3 करोड जनसङ्ख्यामा जम्मा 2,75,000वटा चार पाङ्ग्रे गाडी छन् भनेपछि 1% पनि हामीसँग छैन। त्यो अवस्थामा सरकारले कसरी हुन्छ नागरिकलाई सुविधा दिनुपर्ने कुराहरू गर्नुपर्ने हो होइन। अब नहुनुभन्दा चाहिँ त्यसलाई कम गरेर जानु पनि राम्रो बाटो हो। किन अर्थमन्त्रीज्यूले बोलाउनु भयो भने हामी पनि छलफल गरौँला, सल्लाह पनि दिउँला, सुझाव पनि दिउँला होइन। नहुनुभन्दा चाहिँ कम हुनु राम्रो हो, भर्सक नहुनु राम्रो हो। हामी त नहुनु नै राम्रो भन्छौँ होइन। तर अब हुँदै हुँदैन भनेपछि त उहाँहरूले बढाउने हो, तर तपाईँहरू भन्नुहोस् बिचको बाटो जाउँ भन्नु भने बिचको बाटो गएर जानु पनि राम्रो हो, उपयुक्त हो। किनभने एकैचोटि जानुभन्दा बिस्तारै बढाएर जानु पनि एउटा चाहिँ सकारात्मक सोच हो भन्ने मलाई लाग्छ।
अब यो इलेक्ट्रिक भेहिकलको कुराहरू आइरहँदाखेरि यहाँ ट्याक्स बढाउँदाखेरि चाहिँ यसले चाहिँ अर्को भेहिकललाई चाहिँ के कति प्रभाव पार्छ? जस्तो त्यो किन्न खोजेको मान्छेले अर्को किन्ला होइन, व्यावसायिक नजरबाट हेर्दाखेरि चाहिँ के कस्तो खालको प्रभाव पर्छ?
होइन, त्यस्तो चाहिँ खासै त्यो प्रभाव त्यति धेरै पार्दैन जस्तो लाग्छ। किनभने हुन त त्यति नै विद्युतीय सवारी साधन जसले किन्ने थियो त्यो व्यक्तिले अर्को सवारी साधन त चढिराखेकै हुन्छ होइन, उसँग हुन्छ नै। अथवा नयाँ मान्छेले पनि के गर्थ्यो भने एउटा विद्युतीय सवारी साधन किन्ने इच्छा थियो, भएन भने अर्को सवारी साधनतिर त जान्छ जान्छ, त्यो त काहीँ न काहीँ त त्यो मार्केट त ट्रान्सफर त हुन्छ नै होइन।
तर पनि विद्युतीय सवारी साधनको आफ्नो एउटा बिक्री थियो, प्रयोग थियो, देशले प्रयोग गर्ने भनौँ न। अब यो त्यसमा पेट्रोल डिजल कम हुन्थ्यो होला। जस्तै मसँग पेट्रोल पनि गाडी थियो अथवा विद्युतीय सवारी साधन थियो भने मैले यो उपत्यकाभरि हिँड्दाखेरि चाहिँ मैले विद्युतीय सवारी साधन चलाउँथेँ नि त। त्यसबाट प्रदूषण पनि कम हुन्थ्यो, वातावरण पनि सुध्रिन्थ्यो होइन, पेट्रोल डिजलको खपत पनि कम हुन्थ्यो। त्यसले गर्दा त्यसरी चाहिँ यो जान्थ्यो समाज जस्तो मलाई लाग्छ।
र सरकारले अब फिर्तै गरेनन् अथवा त्यसैमा अडिग रह्यो भने व्यवसायीहरूले चाहिँ के गर्ने त?
व्यवसायीहरूले विरोध गर्ने हो, सुझाव दिने हो, अब भएको कारोबार बन्द गर्ने हो होइन। जसले व्यापारै हुन सक्दैन भने त व्यापार त बन्द हुन्छ। अब सरकारसँग त युद्ध गर्ने त कुरा आउँदैन, हामी विरोध गर्ने हो। सुझाव भनेकै हाम्रो विरोध हो।
जस्तो चाहिँ पेट्रोलियम गाडीको तुलनामा इलेक्ट्रिक गाडी चाहिँ धेरै सिम्पल हुन्छ र पेट्रोलियम गाडीमा भएको स्पेयर पार्ट्सको तुलनामा इलेक्ट्रिक गाडीमा जम्मा 20% लाग्छ, जसको कारणले गर्दाखेरि चाहिँ ब्याट्रीमा कस्ट र एकैचोटि चाहिँ सुरुमा कस्ट चाहिँ ठुलो भयो भनेर चाहिँ अर्थमन्त्रीले जुन उहाँले व्याख्या गर्नुभयो त्यो सरासर गलत छ। किनकि स्पेयर पार्ट्स र लुब्रिकेन्टहरू धेरै ठुलो चाहिँ धेरै ठुलो उसमा चाहिँ भोल्युममा लाग्ने भएको कारणले गर्दाखेरि फ्युल कस्ट यी यावत कारणले गर्दाखेरि पेट्रोल गाडी राज्यको लागि चाहिँ असाध्यै घाटाको विषय छ। र इलेक्ट्रिक गाडीमा चाहिँ यी कुराहरू चाहिँ जस्तो स्पेयर पार्ट्सहरू ब्याट्रीको औसत आयु भनेको यसमा करिब चाहिँ 20 वर्ष हुन्छ। एकचोटि फेरेपछि 20 वर्षसम्म लगभग 10 लाखको हाराहारीको आसपासमा इलेक्ट्रिक भेहिकलको चाहिँ ब्याट्रीको लाइफ हुन्छ। र यो कारणले गर्दाखेरि चाहिँ पेट्रोलको तुलनामा चाहिँ इलेक्ट्रिक गाडी चाहिँ 5 गुणा सस्तो पर्न आउँछ। यो कारणले गर्दाखेरि चाहिँ आम मानिस, आम जनता, नेपाली जनताहरूले पनि यो हरेक अपरेटिङ कस्टहरू कम परेको कारणले गर्दाखेरि चाहिँ यतातिर आकर्षण बढेको भएको देखिन्छ। जस्तै आँकडा हेर्न मिल्छ, 2074 75 75 76को आँकडा हेर्दाखेरि पेट्रोल गाडीको चाहिँ जुन रेसियो बढ्दै आएको थियो पछि गएर घट्दै गयो। किन घट्दै गयो कि एउटा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जुन डाउन पेमेन्टको लागि चाहिँ जुन पेट्रोल गाडीलाई 30%बाट 50% पुर्यायो। अर्को कुरो के भयो कि यता नयाँ टेक्नोलोजी बढ्दै गयो र विश्वमा चाहिँ बिस्तारै यो टेस्ट भएर चाहिँ ओके हुँदै आयो इलेक्ट्रिक भेहिकल। र यसमा चाहिँ अब चाहिँ वातावरण स्वस्थ, वातावरण मैत्री र वातावरण कन्सियस हुने जो पनि सबै नागरिकहरूले चाहिँ अब चाहिँ इलेक्ट्रिकतिर जानुपर्छ, ग्रिन एनर्जीतिर जानुपर्छ भन्ने हिसाबले चाहिँ अब बढी चाहिँ वेट गरिराखे। उहाँहरूले चाहिँ किन्ने मान्छेहरू, किन्ने कर्मचारीहरू, किन्ने प्रोफेसनल अरू डक्टर, इन्जिनियर सबैले चाहिँ के गर्न थाले कि अब चाहिँ इलेक्ट्रिकै जानुपर्छ भनेर हजारौँको सङ्ख्यामा हाम्रो सर्वेक्षण अनुसार, मेची महाकालीको सर्वेक्षण अनुसार म्याक्सिमम् एकाडेमिक फिल्डका र स्वास्थ्य फिल्डका धेरै चाहिँ कर्मचारीहरूको अब भनौँ अहिले चाहिँ सरहरूको जस्तो विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतका चाहिँ यस्ता जुन अहिले टु व्हिलर चलाइराख्नु भएको छ उहाँहरू चाहिँ अब अपग्रेड हुँदाखेरि इलेक्ट्रिकमै जानुपर्छ भन्ने उहाँहरूमा ठुलो एउटा चाहिँ आश थियो। तर आज जुन किसिमको गभर्मेन्टको निर्णय भयो पूर्ण रूपले तुषारापात भयो आशमाथि। यो चाहिँ पूर्ण रूपले हाम्रो चाहिँ अब एउटा निवेदन सरकारलाई चाहिँ पूर्ण रूपले फिर्ता लियोस् र अब यसमा चाहिँ 20 लाख, 30 लाख, 40 लाखका गाडीहरूलाई चाहिँ विलासिताका गाडी होइनन् भनेर चाहिँ भनियोस्। यीलाई चाहिँ यो कुनै पनि तार्किक चाहिँ जुन उहाँले दिनुभएको छ जवाब त्यो चाहिँ त्योबाट चाहिँ त्यसरी लाग्दैन।
के अरे अब यो ट्याक्सको अलावा अरू के के कुरा गऱ्यो भने चाहिँ मोटिभेट हुन्छ यो इलेक्ट्रिक भेहिकलको लागि? सरकारले के के गर्नुपर्छ पोइन्ट वाइज भनिदिनु भयो भने।
अब यसमा चाहिँ मोटिभेट भनेको जस्तो अब चार्जिङ स्टेसन डेभलप गर्ने भनेर भनियो। अब अहिलेको 63 करोड छुट्याइएको पनि थियो फास्ट चार्जिङ स्टेसन लगाउनु, अधिराज्यका विभिन्न सहरहरू हाइवेमा लगाउने भनेर चाहिँ भनिएको थियो। त्यो पनि एउटा मेजर पोइन्ट हो चार्जिङ स्टेसन डेभलप गरेपछि। र त्यस्तै गरेर रोड ट्याक्स लगाइएको छैन। रोड ट्याक्स नभएको कारणले गर्दाखेरि यो पनि राम्रो पक्ष छ। र सँगसँगै अब जुन किसिमको अब अहिलेको त यो धान्नै नसक्ने, यो बिना त अब इलेक्ट्रिक भेहिकल भित्रिन्छ भनेर कल्पनै नगर्न सकिने अवस्था छ। यो जब कि यो फिर्ता नभएसम्म इलेक्ट्रिक भेहिकल नेपालमा पूर्ण रूपले जिरो हुने अवस्था छ।
सरलाई एउटा क्वेसन, जस्तो यो इलेक्ट्रिक भेहिकलको प्रमोसनको लागि होइन, चार्जिङ स्टेसन लगायत एनइएले चाहिँ के के कामहरू गरिरहेको छ, कहाँ पुगेको छ ती कामहरू, अथवा के छ योजना?
हजुर, हामीले त इलेक्ट्रिक भेहिकलको लागि भन्दा पनि हाम्रो एनईको चाहिँ पावर कन्जम्सन गर्नको लागि चार्जिङ स्टेसनहरू बनाउनको लागि एक हामीले त केन्द्रीय कार्यालय पनि गरेका छौँ। त्यसपछि इलेक्ट्रिक भेहिकल अरूले पनि प्रयोग गरून्, जसले गर्दा विद्युतको खपत जाओस् भन्नको लागि हाम्रो कार्यकारी निर्देशक अनि हाम्रो ऊर्जा मन्त्री, ऊर्जा सचिव सबैले चाहिँ विद्युतको गाडीहरू खरिद गरेर उहाँले चढेर पनि देखाउनु भएको छ, गर्नुभएको छ। र अब अर्को हामीले यो सिटी बसहरू हुन्छ नि कर्मचारीको लागि सबै इलेक्ट्रिक बसहरू किन्ने, अनि हामी अहिले साइटमा जानुपर्छ, टाटा ट्रान्समिसनको साइटहरू, उत्पादनका साइटहरूमा जाँदाखेरि चाहिँ अहिलेकै गाडीहरू चाहिन्छ, आइसी इन्जिन भएको गाडीहरू, इन्टरनल कम्बिनेसन इन्जिन भन्छ, पेट्रोल डिजेल गाडीहरू। सहरमा चढ्नको लागि कर्मचारीहरूको उपल्लो तहमा बस्ने कर्मचारीहरू चढ्नको लागि सकभर हामीले इलेक्ट्रिक कारहरू किन्ने त्यो पनि हामीले सोचिरहेका थियौँ, त्यसै गरिरहेका थियौँ। र अर्को कुरा हामीले चाहिँ हाम्रो दर, बिजुलीको दर ठ्याक्कै एनइआई आफै त गर्न पाउँदैन र हामीले माथि नियमन निकाय जुन छ त्यो निकायको लागि रातिको लागि सस्तो बिजुली गर्नको लागि पनि गरेका थियौँ। यसमा फेरि हाम्रो एउटा इन्जिनियरहरूको टिम छ, त्यो उहाँले हामीले के गरेका थियौँ भन्दाखेरि इलेक्ट्रिक गाडीलाई प्रमोट गर्ने हो भने, इन्डक्सन चुलोलाई प्रमोट गर्ने हो भने एउटा मोडेम राख्न सकिन्छ। मोडेम चाहिँ त्यो गाडीभित्र राखिदिने, त्यो इन्डक्सन चुलोमा राख्ने, त्यो मोडेम हाम्रो सर्भरमा राख्ने, त्यो इन्डक्सन चुलो बाले बापतको युनिटमा छुट दिने, अनि इलेक्ट्रिक गाडीलाई चार्जिङ गरे बापतको छुट दिने। त्यो गर्दाखेरि पनि इलेक्ट्रिक गाडीहरूलाई युज गर्नको लागि, इन्डक्सन चुलोलाई युज गर्नको लागि त्यसले पनि प्रमोट गर्न सक्थ्यो। यही ढङ्गले हामी सोचिरहेका थियौँ।
चार्जिङ स्टेसनको लागि चाहिँ कहाँ कहाँ कतिवटा बनाउनु भएको छ, कहाँ के योजना बनाइराख्नु भएको छ, भ्याली बाहिर अनि यता भ्यालीमा?
अहिले हाइवे साइडहरूमा गर्ने भनेर त्यो सर्वे भइरहेको थियो, भ्याली बाहिरको लागि पनि, भ्यालीभित्र पनि विभिन्न ठाउँमा गर्ने भनेर सर्वे भइरहेको थियो। केन्द्रीय कार्यालयमा चाहिँ छ हाम्रो।
हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। नाडा अध्यक्षज्यू कृष्ण नगराज सरलाई, अनिल नगराज सर र खगेन्द्र सरलाई धेरै धेरै
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।